पढेर एक एक क्लासमा बस्ने बेलाको स्कुलको सम्झना भयो हामीलाई। यो स्कुल स्थापना हुँदाखेरि एक क्लाससम्म मात्रै थियो। एक पढिसकेपछि अनि दुई क्लास पढ्नको लागि चाहिँ धुलारी मावि पठाइन्थ्यो, त्यति चाहिँ मलाई थाहा छ। अनि म पनि एक क्लासको विद्यार्थी थिएँ त्यतिखेर। अनि अहिले चाहिँ हामीले अब हामी धेरै यो 40 वर्ष भइसक्यो विद्यालय स्थापना भएको र पूर्व विद्यार्थीहरू चाहिँ कहाँ कहाँ छन् खोजी गरौँ भनेर अनि एउटा हामीले यहाँ हाम्रो प्रकाश पोखरेल दाई हुनुहुन्छ, अनि अरू पनि मेरा मसँग पढेका साथीहरू हुनुहुन्छ। अनि सबैजना भेला भएको बेलामा चाहिँ एउटा पूर्व विद्यार्थीहरूको चाहिँ एउटा समिति गठन गरौँ न, यो विद्यालयलाई पनि आवश्यकता पर्छ, सबै विद्यालयहरूमा चाहिँ पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन हुन्छ भन्ने हिसाबले चाहिँ अनि हामीले खोज्दै खोजी गर्दै गर्दै 9जना, पहिले त हामी 9जना मात्रै सदस्य भेला भयौँ र एउटा समिति गठन गऱ्यौँ। त्यस पछाडि फेरि अनि हामीले फेसबुक मार्फत त्यो एउटा अभियान चलायौँ। अभियान चलाएपछि साथीहरू पनि जागरुक हुनुभयो र जागरुक भइसकेपछि अनि 17जना सदस्यसहित अहिले चाहिँ हामी एउटा 17 सदस्यीय विद्यार्थी सङ्गठन को समिति गठन गरेका छौँ। र हामी विद्यार्थीहरू यो पहिलो विद्यार्थी सङ्गठन हो, यो 40 वर्षमा पहिलोचोटि चाहिँ 17 जनाको गठन गर्न सफल भयौँ र हामी जोड्दै पनि लानेछौँ। र हामीले सक्ने सहयोग हामी विभिन्न ठाउँमा यही स्कुलमा अक्षर चिनेर चाहिँ विभिन्न ठाउँमा पुगेका छौँ र हामीले गर्ने सहयोग चाहिँ यो विद्यालयलाई, यो ठाउँलाई सदैव रहने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। र व्यवस्थापन समिति त्यस पछाडि गएर स्कुलको प्रधानाध्यापकज्यूसँग नङ र मासुको सम्बन्ध रहेर हामी यस विद्यालयलाई केही सहयोग र केही गर्नको लागि सदैव तत्पर रहन्छौँ। आज हाम्रो यस विद्यार्थी सङ्गठन समितिको चाहिँ अध्यक्षज्यू व्यक्तिगत कारण, स्कुलको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। उहाँको तर्फबाट पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र सदैव विद्यार्थीहरूलाई चाहिने एउटा सामुदायिक विद्यालयमा पढ्दाखेरि त्यस्तै विद्यार्थीहरू मात्रै आउँछन् भन्ने जुन भावना छ कि अभिभावकहरू अलिकति विपन्न वर्गका अभिभावकले मात्रै चाहिँ विद्यार्थीहरूलाई यहाँ पढ्न पठाउँछन् भन्ने खालको जुन अहिले यो सामुदायिक विद्यालयहरूमा एउटा प्रचार गरिएको छ, तर त्यस्तो होइन। हामी त्यतिखेर पढ्दाखेरि पनि हामी सामान्य अवस्थाका मान्छे पनि थिएनौँ, हामी यहीँ पढेर नै ठुला भएका हौँ। त्यस कारणले गर्दा यो शैक्षिक वातावरण चाहिँ राम्रो भयो र टिचर र शिक्षक र विद्यार्थीहरूको बिचमा चाहिँ एकदम तालमेल मिलेर चाहिँ विद्यार्थीहरू उत्कृष्ट नतिजा निकाल्न सफल भयो भने यो स्कुलले सदैव विद्यार्थीहरू पाउँदछ। र यहाँको अभिभावकलाई चाहिँ विश्वासमा लिनु पर्यो कि हामी पनि यो विद्यालयमा चाहिँ निजी क्षेत्रको स्कुलको भन्दा पनि राम्रोसँगले पढाउँछौँ भन्ने खालको चाहिँ यहाँबाट म्यासेज गयो भने चाहिँ उहाँहरूले पनि ल्याउनुहुन्छ। र अहिलेको आर्थिक स्थिति हेर्दाखेरि त निजी स्कुलमा पढाउने भन्दा त सरकारी स्कुलमा पढाउन नै धेरै फाइदाजनक हुन्छ। पैसा पनि धेरै नलाग्ने, निजी विद्यालयमा पढाउँदाखेरि पैसा पनि त्यत्तिकै जाने र शैक्षिक स्तर पनि त्यति राम्रो नहुने। तर सामुदायिक विद्यालयको हेर्दाखेरि चाहिँ अलिकति आर्थिक रूपमा पनि अभिभावकले भार बढी वहन गर्नु नपर्ने र उत्कृष्ट नतिजा निकाल्न पनि सामुदायिक विद्यालय नै भएको कारणले गर्दाखेरि चाहिँ अब यो म्यासेज चाहिँ पुऱ्याउनु पर्ने हो हामी सबैजना भएर, होइन? हामी पनि त्यसमा जिम्मेवार छौँ। यो भनिन्छ नि, देशको शैक्षिक स्थिति नै अहिले कस्तो भइदिएको छ भने निजी क्षेत्र, निजी विद्यालयहरूमा पढाउने, अनि त्यस पछाडि फेरि प्राइभेट क्याम्पसमा जाने, प्राइभेट क्याम्पसबाट फेरि विदेश जाने, त्यो खालको चाहिँ शैक्षिक स्तर हाम्रो यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ विकृति आएको छ। त्यस कारणले हामी सबैजना मिलेर चाहिँ अब यो यसरी चाहिँ हुँदैन, हाम्रो छोराछोरीहरूलाई पनि हामीले सामुदायिक स्कुल नै पढाउनु पर्छ। अब हाम्रा छोराछोरी त हुर्किँदै गए, तर अब आउने जेनेरेसनलाई चाहिँ कसरी चाहिँ सामुदायिक स्कुलप्रति आकर्षित गर्ने भन्ने खालको चाहिँ एउटा सरकारले नै सोच्नुपर्ने छ। र सरकारी माध्यमबाट नै त्यस्तो खालको सोच आयो भने मात्रै जनस्तरबाट चाहिँ त्यो कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यस विद्यालयको तर्फबाट, यो पूर्व विद्यार्थीको तर्फबाट यसरी यहाँ आएर बोल्ने मौका दिनुभयो र शुभकामना प्रदान गर्नेको लागि बोलाउनु भयो। यसको लागि व्यवस्थापन समिति र यस स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पूर्व विद्यार्थी समाजलाई सदैव सम्झिनु होला र हामी तत्पर पनि हुनेछौँ। धन्यवाद।